लाजमर्दो नेपालको सरकार गौतम बुद्ध विमानस्थलमा सुरक्षा उपकरण चलाउन समेत भारतको अनुमति लिनुपर्ने। अरबौं लगानीका उपकरण प्रयोगविहीन छन्, सुरक्षा उपकरण चलाउन समेत भारतले दीएन अनुमति। दर्शकवृन्द नमस्कार। रामको लागि रावण उत्पत्ति भए जस्तै अहिले गौतम बुद्ध विमानस्थलको लागि भारत बाधा बनिरहेको छ। नेपाल सरकार यति कमजोर छ कि दर्शकवृन्द, विमानस्थलको लागि खरिद गरिएका अरब बढीका लगानीका उपकरणहरू चलाउन समेत भारतको अनुमति लिनुपर्ने भएको छ। आज हामीहरूले यस विषयमा अनलाइन खबरले ब्रिफिङ गरेको एउटा विशेष रिपोर्ट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हाम्रो यो भिडियो तपाईहरूले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो विषयवस्तु चर्चा गरौँ। गत जेठ 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले घाटामा सञ्चालन भइरहेको छ। अहिले हप्तामा 3वटा उडान भइरहे पनि काठमाडौँबाट हुने आकस्मिक अवतरणका लागि भन्दै 24 घण्टा विमानस्थल खुल्ला राखिएको छ। दर्शकवृन्द, विमानस्थल मात्रै हो खुल्ला, तर विमानस्थलको लागि सुरक्षा समृद्ध आधुनिक उपकरण भने सञ्चालनमा छैनन्। कारण हो भारतले अहिलेसम्म चलाउने अनुमति दिएको छैन। सुन्दा लाजमर्दो कुरा हो। लाजमर्दो नेपालको यो सरकारले आफ्नै देशमा भएका उपकरण चलाउन समेत भारतको अनुमति लिनुपर्नेछ भन्दा सुन्दा तपाईलाई रहस्यमय हुन सक्छ, तर यो यथार्थ हो। गौतम बुद्ध विमानस्थलमा झन्डै 1 खरब खर्चेर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडान गरिएको छ। विमानस्थलमा कमजोर भिजिबिलिटी हुँदा पनि उडान अवतरण गर्न सकियोस् भनेर IALS जडान गरिएको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाही र भारतीय पक्षको व्यवस्थाका कारण ILS Bharat सरकारको अनुमति बिना प्रयोग हुन नसक्ने अवस्था आएको छ। IALS एक चुस्त रेडियो नेभिगेसन प्रणाली हो जसले विमानहरूलाई रातमा वा खराब मौसममा रनवेमा अप्रोच गर्न उपकरणबाटै मार्गदर्शन दिन्छ। यो प्रणाली जडानपछि करिब 500 मिटरको मात्रै भिजिबिलिटीमा पनि विमानहरू सजिलै अवतरण गर्न सक्छन्। नेपालमा IALS जोडिएको गौतम बुद्ध विमानस्थल नै पहिलो हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत भिजुअल फ्लाइट रुल्स VFR अर्थात् तोकिएको भिजिबिलिटी पूरा भएको अवस्थामा मात्रै विमान अवतरण हुने प्रणाली रहेको छ। गौतम बुद्ध विमानस्थलमा जडान गरिएको IALS ले खराब भिजिबिलिटीमा पनि रेडियो संकेत मार्फत अवतरणमा चालक दललाई गाइड गर्ने गर्छ। क्याटेगोरी अनुसार प्रणालीको कार्यदक्षता फरक छन्। प्राधिकरणले सुरुमा IALS को क्याटेगोरी 1 को उपकरण जोड्ने गरी डिजाइन गरेको थियो, जसको फ्रिक्वेन्सी नेपाल भूमिभित्र रहने निश्चित गरिएको थियो। तर निर्माणका क्रममा IALS को क्याटेगोरी 2 करिब 50 करोड भन्दा बढी उपकरणहरू जोडिएका छन्। प्राधिकरणले क्याटेगोरी 2 को मापदण्ड अनुसार नै विमानस्थलको रनवेमा लाइटिङ सिस्टमको पूर्वाधारमा थप करिब 25 करोड खर्च गरेको थियो। यो उपकरणको रेडियो डेटा प्रवाह हुने एंगल र कभरेज एरियाको केही भाग भारतीय भूभागमा पनि पर्यो। अब IAL सञ्चालनको प्रोसिड्योरलाई नेपालसँगै भारत सरकारले पनि स्वीकृति गर्नुपर्छ। IALS प्रयोगको अनुमति माग्दै नेपाल सरकारले 5 महिना अगाडि नै पत्रचार गरिरहेको छ। भारतसँग बिन्ती बिछाइरहेको छ, तर भारतले अहिलेसम्म नेपाललाई गुडिया जस्तै मानेर कुनै पनि जवाफ दिएको छैन। यदि भारतले प्रोसिड्योर स्वीकृति नगरेमा IALS को प्रोसिड्योर अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओबाट स्वीकृति हुन सक्दैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारी भने स्वीकृति स्पेसिफिकेसन अनुसार नै उपकरण जडान गरिएको दावी गर्छन्। त्यो उपकरण निश्चित एंगलमा फ्रिक्वेन्सी रेडिएट गर्छ। उनले भने त्यो फ्रिक्वेन्सीले ओगट्ने क्षेत्र केही भारतीय भूभागसम्म गरेकाले यस्तो समस्या आएको हो। विश्वका धेरै साना देशले संयुक्त एयर स्पेस प्रयोग गरेको भन्दै उनले मलेसिया र सिंगापुरको उदाहरण दिएका छन्। यो नौलो विषय होइन, तर समस्यालाई कूटनीतिक तौरबाटै समाधान गर्नुपर्छ। उनले भने विभिन्न चरणमा फोरमहरूमा अनुरोध भएको छ कि के प्रगति भयो भन्ने बारे आयोजनालाई जानकारी नै छैन। IALS प्रयोगका लागि जति ढिला भयो, 32 अरब भन्दा बढी लगानी गरेर बनाइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यति नै बढी घाटामा गइरहेको छ। IALS प्रयोगमा नआएकाले वायुसेवा कम्पनीले यहाँ उडान भर्न चासो नदिएको संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयको निष्कर्ष रहेको छ। IALS प्रयोग गर्ने हो भने भैरहवा विमानस्थलमा हवाई सुरक्षा मजबुत हुन्छ, कमजोर भिजिबिलिटीमा पनि विमान अवतरण गर्न सकिने अवस्था बन्छ। मन्त्रालयका एक अधिकारीले भने IALS सञ्चालनमा नआउँदा काठमाडौँ भन्दा खासै भिन्न भएन र विमान कम्पनीले यहाँ उडान गर्न चासो नदिएका हुन्। मन्त्रालयका अधिकारीका अनुसार भारतले आफ्नो कुशीनगर स्थित विमानस्थलमा असर पर्ने भन्दै आईएएलएस प्रयोगका लागि नो अब्जेक्सन दिन मानेको छैन। दुई देशको सहमति बिना आईएएलएस चलाउन आइकाओको नियमितले पनि मिल्दैन। एक अधिकारी भन्छन्, आईएएलएस भएन भने शीतलहर चल्दा ठूलो वर्षात भइरहँदा भैरवा विमान अवतरणमा शास्ति बेहोर्नुपर्छ। काठमाडौँ र भैरवाको मौसमी अवस्था खासै भिन्न छैन। यस्तो अवस्थामा काठमाडौँमा अवतरण गर्न नसकेका विमान पनि भैरवा लैजान आईएएलएस बिना गाह्रो पर्ने हुन्छ। आईएएलएस चलेको भए आकस्मिक अवतरण गर्न विमान भैरवा जान सक्थे, ती अधिकारी भन्छन्। तर प्रणालीगत रूपमा भैरवा र काठमाडौँमा भिन्नता नभएपछि विमानहरू आकस्मिक चक्कर काटेर बस्न वा भारतको लखनऊ स्थित विमानस्थलमा फर्किन अझै पनि बाध्य भइरहेका छन्। नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू पनि विगतको लापरवाहीले यस्तो अवस्था आएको बताउँछन्। पहिले आकाश हेरेर विमानस्थलको सबै कुरा आफ्नो नियन्त्रणमा हुने निश्चित गरेर निर्माण सुरु गर्नु पर्थ्यो। प्राधिकरणका एक अधिकारी भन्छन्, आफ्नो विमानस्थलका उपकरण चलाउन पनि अरूको देशको अनुमति चाहिनुपर्ने अवस्था यो देशको लागि दुर्भाग्यपूर्ण रहेको छ। विगतमा कमजोर अध्ययन भयो वा निर्माणको क्रममा परिवर्तन गरिएका डिजाइनले समस्या ल्यायो भनेर अध्ययन गरेर जिम्मेवार अधिकारीलाई कारवाही गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, यो विमानस्थलको लापरवाहीलाई तपाईँले कसरी लिनुहुन्छ? यसमा विमानस्थलको नै दोष रहेको छ कि नेपाल सरकारले भारतसँग पहल नगर्दा यस्तो समस्या भोग्नु परेको हो? तपाईँको विचारमा के लाग्छ? कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोला भन्दै आजको यो भिडियो सामग्रीसहित म मदन पौडेल पनि बिदा हुन्छु। हामी अर्को नयाँ अपडेट सहितको भिडियो सामग्रीको साथमा उपस्थित।